नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाईहरू हेरिरहनु भएको छ Sunada Chronicle, the voice of common people. आजको समाचार। रेलिङ कैंजले समष्टि अनित थापाको पक्षमा। आज रेलिङ बिहिबारे भवनमा गोजमुमो दोस्रो खेमा रेलिङ कैंजले समष्टिको सभा शरण स्याङ्बोको सभापतित्वमा गरियो। समष्टिका 18वटा बुथ कमिटिका सदस्यहरू सभामा उपस्थित थिए। सभामा समष्टिले गोजमुमो कार्यवाहक अध्यक्ष अनित थापाको पक्षमा रहेको तथा आफूहरू समष्टिमा निष्ठापूर्वक कार्य गरेर लैजाने समष्टि सभापति शरण स्याङ्बो अनि समष्टि सचिव मिलन छेत्रीले जानकारी गराएका छन्। यस अवसरमा गोजमुमो केन्द्रीय समितिका उपाध्यक्ष सतिश पोखरेल, दार्जिलिङ ब्राञ्च अध्यक्ष आलोककान्त मणि थुलुङ, प्रवक्ता केशवराज पोखरेल, निर्मल छेत्री आदि उपस्थित रहेका थिए।
समष्टिको तत्वावधानमा आयोजित यस मिटिङमा आउनुभएका केन्द्रीय उपाध्यक्ष हाम्रो सतीश सर, केन्द्रीय सदस्य हाम्रो मणिकुमार दाजु, पार्टी प्रवक्ता हाम्रो केशवजी, त्यस्तै प्रकारले केन्द्रीय सदस्य साथै महकुमा सब डिभिजनका प्रेसिडेन्ट हाम्रो आलोक दाजु लगायत समष्टिका सम्पूर्ण प्रतिनिधिगणलाई स्वागत जनाउँदै म समष्टिको पक्षबाट छोटकरीमा एक दुई शब्द राखेर उहाँहरूलाई आजको सभामा एकदमै समष्टिको पक्षबाट उहाँहरूलाई एकदमै हार्दिक स्वागत जनाउन चाहन्छु। र रेलिङ कैंजले समष्टि सायद यस्तो समष्टि होला जो कि पार्टीको जुन चाहिँ मूल खाम्बा प्रेसिडेन्टले नै रिजाइन दिएर पनि यहाँ कुनै प्रकारको असरै नपरेको जस्तो आज यहाँनिर तपाईँ हामी एकदमै पार्टीमा सङ्गठित सङ्गठनलाई एउटा मजबुतीकरण दिएर तपाईँ हामी बसिरहेका छौँ। प्राय प्राय सोसल मिडियामा हेर्दा अरू समष्टिमा रिजाइन दिने क्रमहरू अत्तालिएको एउटा सोसल मिडिया मार्फत अत्तालिएको त्यस्तै प्रकारको भान हुँदैछ। तर हामी एक प्रकारले हाम्रो उपाध्यक्ष सतीश सरको नेतृत्वमा विश्वास गरेर अझैसम्म हामी केही पनि हामीलाई असर नपरेको जस्तो उहाँलाई नै विश्वास गरेर हामी।
समष्टिका प्रतिनिधिगण, युवा मोर्चा, नारी मोर्चा, अन्य फ्रन्टल अर्गनाइजेसन सबैलाई आज निम्तो गरेर राखिएको यो प्रथम सभा हो। र हामी समष्टि कमिटी क्षमा प्रार्थी छौँ, सिचुएसन भएन। तपाईँहरूसँग कतिवटा जग्गा भेटघाट त भयो, तर पनि यसरी बसेर मिटिङ गर्ने, समीक्षा गर्ने एउटा सभा हामीले राख्न सकेनौँ। त्यस पश्चात तपाईँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो पार्टीमा एक दुईवटा साङ्गठनिक सभाहरू हामी सुन्दै थियौँ, सामाजिक सञ्जाल मार्फत देख्दै थियौँ। त्यस पश्चात अचानक गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ दाजुले आफ्नो पदसँगै साधारण सदस्यबाट राजीनामा दिएपछि एक प्रकारको समष्टिमा पनि तपाईँहरू सबैले फोन गर्नुभयो, कतिजनाले मलाई गर्नुभयो, यो के हो, पार्टी के हुन्छ, अब कसरी चल्छ, पार्टीको आगामी कार्यक्रम कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूले हरेकजनाले तपाईँहरूको मानसपटलमा यो कुरा आएको हो। त्यस पश्चात मैले पनि कतिजना प्रतिनिधिहरूलाई भने, हामी समष्टिको चाँडै मिटिङ राख्छौँ, पार्टीको सेन्ट्रल कमिटीले पनि एउटा दिशानिर्देश गर्छ भन्ने कुरोहरू तपाईँहरूसँग बातचित गर्दै आएको हो। त्यस पश्चात रेजिग्नेसनको भोलिपल्ट खरसाङमा एउटा एक्टिङ प्रेसिडेन्ट कार्यवाहक अध्यक्षको रूपमा उहाँले चयन गरे पश्चात हामीलाई सब डिभिजन कमिटीले दुईपल्ट मिटिङ गरेर उहाँहरूले एउटा दिशानिर्देश गरे बापत आजको यो मिटिङ तपाईँहरू सम्पूर्ण कार्यकर्ताहरूलाई लिएर राखिएको हो। र आजको सभामा विशेष हामी समष्टि मात्र नभएर केन्द्रीय समिति उपाध्यक्ष हाम्रै समष्टिका अभिभावक श्रीमान सतीश पोखरेलज्यूको पनि उपस्थिति छ। त्यो सँगसँगै केन्द्रीय समितिका कोर कमिटी मेम्बर तथा दार्जिलिङ महकुमा समितिका अध्यक्ष श्रीमान आलोककान्त मणि थुलुङज्यू पनि आज तपाईँहरू समक्ष यहाँ उपस्थित हुनुहुन्छ। त्यो सँगसँगै केन्द्रीय समितिका प्रवक्ता तथा तपाईँहरूले देखेको अनुहार भर्खरै एमएलए इलेक्सनका हाम्रा क्यान्डिडेट अनि रेलिङकै हाम्रा भाइ श्री केशवराज पोखरेल यहाँ हुनुहुन्छ। उसै गरी केन्द्रीय समितिका सदस्य, यो सबै कुरा अवगत गराउँदै म आजको सभा समष्टि गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा हाम्रो रेलिङ कैंजले समष्टिको पार्टीका अध्यक्ष श्रीमान शरण स्याङ्बोज्यूको अध्यक्षतामा सम्पन्न गरियो। र यो सभा गर्नुको मूल उद्देश्य चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष, पूर्व अध्यक्ष भनौँ, आदरणीय विनय तामाङज्यूले केही दिन अघि उहाँले आफ्नो पद अनि पार्टीको साधारण सदस्यबाट राजीनामा दिएपछि पहाडमा जुन प्रकारको अन्यलता छाएको थियो पार्टी गर्ने कार्यकर्ताहरूमा, हाम्रो समष्टिमा पनि त्यो अन्यलता नआएको होइन। र हामीले पार्टीको केन्द्रीय समितिको सभाहरूलाई पर्ख्यौँ, महकुमा समितिको निर्देशहरूलाई पर्ख्यौँ। त्यस पश्चात आज सायद दार्जिलिङ महकुमा समितिको 17वटा समष्टिहरूमा हाम्रो रेलिङ कैंजले समष्टिको यो प्रथम सभा होला। र यो सभामा विशेष गरेर दार्जिलिङ महकुमा समितिको अध्यक्ष आलोक कन्दमणि थुलुङज्यू, साथै केन्द्रीय समितिका प्रवक्ता हाम्रो केशवराज पोखरेल, केन्द्रीय समिति सदस्य मणिकुमार राई, उहाँहरूको पनि उपस्थिति थियो। र आजको सभा राख्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो सम्पूर्ण प्रतिनिधिहरू 18वटा बुथका प्रेसिडेन्ट, सेक्रेटरीहरू, नारी मोर्चा का प्रेसिडेन्ट साथै सेक्रेटरी अनि युवा मोर्चा अनि अन्य फ्रन्टल अर्गनाइजेसनहरूको सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर यो समष्टिको एउटा निर्णय हामीले जानकारी गराउनु थियो सम्पूर्ण जनताहरूप्रति। र त्यो उद्देश्य लिएर यो सभा राखिएको। र आजको सभाले रेलिङ कैंजले समष्टिले चाहिँ एउटा निर्णय हामीले सर्वसम्मतिद्वारा लियौँ कि अब हामी यही गोर्खा जनमुक्ति मोर्चा पार्टी र हालका कार्यवाहक अध्यक्ष श्रीमान अनित थापाको नेतृत्वमा हामी यो पार्टीलाई यथावत राख्नेछौँ, यो कमिटीलाई यथावत राख्नेछौँ र पार्टीले दिएको कार्यवाहक अध्यक्ष अनित थापाको नेतृत्वमा दिएको निर्देशलाई पालन गरेर आउँदो भविष्यको दिनहरूमा पार्टीको सञ्चालन गर्नेछौँ भन्ने निर्णय आजको सभाले लिएको छ। र म मात्र होइन, यहाँ प्रेसिडेन्ट साहब पनि हुनुहुन्छ र उहाँले पनि तपाईँलाई केही जानकारी गराउनु।
रेलिङ कैंजले समष्टि गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ ब्रान्च कमिटी आलोककान्त थुलुङ तथा मणिकुमार राई अनि हाम्रा केन्द्रीय प्रवक्ता केशवराज पोखरेलको अनि सतीश पोखरेलज्यूको उपस्थितिमा सम्पन्न गर्यौँ। यो सम्पन्न गर्नुको कारण तपाईहरूलाई थाहा छ, हाम्रा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूले आफ्नो पद छाडेर सँगसँगै झन्डा समेत उहाँले विमल गुरुङज्यूलाई जिम्मा दिएकोमा हामी सम्पूर्ण यहाँका जनताहरू, गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरू, हामी उहाँप्रति अलिक धेरै मात्रामा हामी दुखी छौँ। किनभने एकजना पार्टीको विशेष प्रेसिडेन्टले जो घरको परिवारको बाउ जस्तो मान्छेले यस प्रकारको कार्यक्रम गरेकोमा जनता क्रोधित भएको छ अनि उहाँलाई 3 वर्षसम्म जनताले समर्थन गरेको व्यर्थ भयो भन्ने कुरा पनि हाम्रा धेरै सदस्यले राखेका छन्। र अब उसो हामी हाम्रा कार्यवाहक अध्यक्ष श्रीमान अनित थापाज्यू, जसलाई केन्द्रीय समितिबाट मनोनित गरिएको छ, उहाँको आदेश निर्देशमा नै यो समष्टि चल्नेछ। अनि दार्जिलिङ ब्रान्च कमिटी आलोक कान्तमुनि थुलुङ जो ब्रान्च कमिटीका अध्यक्ष हुनुहुन्छ, उहाँको आदेश निर्देशमा नै यो समष्टि चल्नेछ। हामी एकजना व्यक्ति पनि कहीँ पनि विचलित भएका छैनौँ अनि हुने नै छैनौँ, किनभने हामीले धेरै धेरै यस समष्टिले लाञ्छनाहरू धेरै धेरै यहाँ पुलिसको कारबाहीहरूदेखि लिएर विभिन्न कुरोहरू झेल्दै आएका हौँ र हामी जस्ताका तस्तै छौँ। अनि हामी अब नयाँ प्रकारले जुन प्रकारले यो हाम्रो पार्टी यो गोर्खा जनमुक्ति मोर्चा चल्नेछ, त्यही त्यही अवस्थामै हामी उहाँहरूलाई समर्थन गर्दै हामी यो पार्टीमा समर्पित भएर बस्नेछौँ।